प्रिय केदार सर, तुलसा म्याम, हेर्नुहोस् न, दाइ भाउजू भनेर सम्बोधन गर्न चाहेर खोजेर पनि सकिएन। हुन त पहिले पहिले कैयौँ पटक सर म्याम भनेर सम्बोधन गर्नुभन्दा दाइ भाउजू भनेर बोलाउँदा नै आत्मीयता अनुभूत हुन्छ भन्ने पनि लाग्थ्यो। तर करिब पछिल्लो 12 वर्ष प्राज्ञिक क्षेत्रमा संलग्न भएर होला र मेरो प्राज्ञिक यात्रा नेपालबाट सुरु भएर पनि होला, मलाई सर म्याम भनेर सम्बोधन गर्दा कस्तो समभावमा सँगसँगै बाँचिरहे झैँ र आभामण्डल नै प्राज्ञिक तर प्रेमिल र अनन्त भए झैँ अनुभूत हुन्छ। त्यसो त तपाईँहरू दुवैजनाको स्वभाव नै छ कि सदैव सम्यक दृष्टि राखेर समभावमा बाँचिरहने। हेर्नुहोस् न, यो पोस्ट त मैले तपाईँहरूको रजत वैवाहिक वार्षिकोत्सवको बारेमा पो लेख्न खोजेको, कस्तो सुरुमै सम्बोधनको विषयमै गन्थन गर्न पुगेछु। करिब 13.8 वर्ष पुरानो हाम्रो ब्रह्माण्डका अवयवहरूबीचको सम्बन्धको तुलनामा आखिर आम मान्छेहरूबीच हुने सम्बन्धका केही दशकहरू तुलना गर्दा महासागरको एक थोपाभन्दा पनि कम हुन्छ होला। हुन त यहाँहरूलाई भेटेको करिब 2 वर्ष मात्र भयो, तर समयको मापन यसको लम्बाइले मात्र पो कहाँ गर्न सकिन्छ र? सम्बन्धहरूको समयको मापन त त्यसको गहिराइले मात्र न गर्न सकिन्छ। ए, त्यसो पनि होइन सायद, सम्बन्धहरूको समयमा मापन नै पो कहाँ हुन्छ र? अनन्ततालाई परिधिभित्र कहाँ राख्न सकिन्छ र? खैर, म यो भन्न खोज्दै थिएँ कि मैले तपाईँहरूलाई वर्षौँ पहिलेदेखि चिने झैँ लाग्छ, विशेष गरी तेस्रो भेटदेखि। तपाईँको पुस्तक, खासमा तपाईँहरूको पुस्तक भन्न पनि मिल्छ, पुस्तकमा लेखकको नाम जसरी प्रयोग गर्नुभएको छ, भूगोल र भोगाई पढेपछि तपाईँहरू सँगै आफू सँगसँगै हुर्केर बढे झैँ लाग्छ। ल हेर्नुहोस् त, म त फेरि पनि बरालिएछु। खासमा यहाँहरूले एक अर्कालाई चिनेर प्रेमका 25 वर्ष पुरा भएको संयोगमा पो लेख्दैछु त म। यहाँ त मैले तपाईँहरूलाई कहिलेदेखि चिन्छु भन्नेतिर पो प्रसङ्ग मोडिएछ। तर म पुस्तककै कुरामा जोड्न खोज्दै थिएँ। मैले पुस्तकको कुरा किन निकालेको भने यहाँहरूको बिहेको कुरा मैले पुस्तक पढेरै थाहा पाएको। भूगोल र भोगाई पेज 322देखि 327सम्म। यादहरू धुमिल भएका भए सुन्नुहोस् मैले रेकर्ड गरेको अर्को अडियो क्लिप। तपाईँहरूलाई त किताब पढेर पहिले चिनिसकेको मान्छेलाई भेटे जस्तो लाग्छ, किनभने हाम्रो पहिलो भेट निकै छोटो थियो अनि दोस्रो पनि। तेस्रो भेटमा त मैले पुस्तक पढिसकेको थिएँ। खासमा हामीले पढिसकेका थियौँ, भानिराजीले पनि। केही किताबहरूकै प्रसङ्ग। मलाई सर्वाधिक मनपर्ने मध्ये एक पुस्तक हो नोबेल पुरस्कार विजेता हर्मन हेसको सिद्धार्थ। यो किताब चाहिँ कुशलले पनि पढ्नु भएको छ। यो पुस्तककै आधारमा मुभी पनि बनेको छ। किताब पढेर मुभी हेरेको अलिक कमजोर प्रस्तुति लागेको थियो। मुभीभन्दा किताब नै कति सुन्दर लागेको थियो। हेनरिक एब्सनको the dolls house पढेको केही समयमै त्यसको नाट्य रूपान्तरण काठमाडौँको गुरुकुलमा हेरेको थिएँ। हो, नाटक हेर्दा त कस्तो इन्टेन्स, कस्तो गहिरो। किताबले जत्तिकै, अझ भनौँ त्योभन्दा पनि बढी प्रभाव पारेको थियो नाटकले। पारिजातको शिरीषको फुल कतिचोटि पढेँ मसँग हिसाब छैन। थाहा छैन फिल्म बन्छ कि बन्दैन कुनै दिन। अर्को मलाई मनपर्ने पुस्तक नारायण वाग्लेको पल्पसा क्याफे बजारमा आउने ताका तपाईँहरू अमेरिका उड्नु भएको थियो सायद। नाटक बनेको छ रे, थाहा छैन हेर्ने समय जुर्छ कि जुर्दैन। तर तपाईँले लेख्नुभएको भूगोल र भोगाई त यस्तो पुस्तक बन्यो जसको पहिलो भाग पुस्तक पढेर थाहा भयो र दोस्रो भाग चाहिँ आफै हेरिरहेछु, केही हदसम्म सहभागी भइरहेछु। भूगोल र भोगाई भाग 1 पनि फिल्म या नाटक बन्छ कि बन्दैन थाहा छैन। खासमा सामान्यतः म फिल्मभन्दा नाटक नै मन पराउँछु बढी, तर दोस्रो भाग त जीवन भोगाईबाटै अनुभूत गरिरहेछु।
मैले पढेको पहिलो भाग र अनुभूत गरिरहेको दोस्रो भागको तुलना गर्दा खासमा दोस्रो भाग पहिलो भागकै गहन विस्तार जस्तै लागिरहेछ। पक्कै पनि सिद्धार्थ उपन्यासलाई मुभी बनाउँदा जस्तो क्वालिटी घटेको छैन, बरु डल्स हाउस नाटकको नाट्य रूपान्तरण जस्तै क्वालिटी बढेको छ दोस्रो भागमा। पुस्तकको भूगोल र भोगाई अनुभूतिको भूगोल र भोगाईमा रूपान्तरित हुँदा शब्दहरू भाव बनेर हृदयमा घनीभूत भइरहेछन्। अनि यहाँहरू एकअर्का बीचको प्रेम चाहिँ भूगोल र भोगाईमा जे पढेको थिएँ त्यसकै फैलावट मात्रै देखिरहेछु। हजुरहरूको बिहे भएको वर्ष 2056 वैशाख 22, अर्घाखाँचीको उत्तर पूर्वमा अवस्थित मेरो गाउँमै चप्पलहरू ट्याप ट्याप पार्दै अग्ला लेकहरू निहाल्दै गोरेटो बाटोहरूमा कुदिरहन्थेँ म। मोटर बाटो पुगेकै थिएन त्यो बेला, न त विद्युत नै थियो। मैले देखेको गुड्ने चिज या उड्ने चिज भनौँ त्यही हवाईजहाज नै थियो। सायद मैले त्यसै गरेर हवाईजहाज हेरिरहेको 2 दशक अगाडिको कुनै दिन तपाईँहरू हवाईजहाज चढेर अमेरिका आउनुभएको थियो। मलाई मान्छेहरू भारत बाहेक अरू देशमा काम गर्न, व्यापार व्यवसाय गर्न या बसाइ नै सरेर पनि जान्छन् भन्ने पत्या लाग्दैन थियो। मेरो हजुरबा लामो समय म्यानमारमा ऊ बेलाको बर्मा बसेर व्यापार व्यवसाय गर्नुभएको थियो रे। त्यसैले पनि यतिसम्म त पत्याउँथे कि भारत या भारतसँग सिमाना जोडिएका देशहरूमा मान्छेहरू जान्छन्। तर तपाईँहरू त करिब 12,000 किलोमिटर टाढाको यो एक अन्जान बस्तीमा आउनुभएको थियो, एउटा सानो बच्चा काखमा सँगै लिएर। भूगोल र भोगाई पढ्दा म कतिचोटि भक्कानिएको छु, कति कति बेला डराएको छु, कुनै बेला भने खित्का छोडेर हाँसेको छु र कैयौँ अनुच्छेदहरू मुसु मुसु मुस्कुराएरै पढेको छु। हिउँको चिसो सिरेटो छिचोल्दै म्याम काममा जानुभएको प्रसङ्ग होस् या गाडी सिकेर हाइवेमा चलाउँदै काममा जाने साहसको कुरा नै किन नहोस्, बिरामी परेर गाह्रो भएको क्षण होस् या खुसी हुँदै सानो नेपाली समुदायबीच चाडपर्व मनाएको प्रसङ्ग, यहाँहरू एकअर्काका खुसी, दुःख, आँसु र हाँसो घोलिएको रङले पोतिएका 25 वर्ष लामो विशाल क्यानभास मेरो नजरमा अपूर्व र अतुलनीय छ। प्रेम त प्रकृति हो अनि श्रीमान श्रीमती संस्कृति सायद। त्यसैले प्रेमले भरिएको वैवाहिक जीवन कैयौँ अर्थमा प्रकृति र संस्कृतिको सङ्गम हो। तथापि म प्रकृति प्रदत्त भएर होला रोज्नै पर्दा पक्कै पनि प्रेम नै रोज्छु। त्यसो त विगत 2 वर्षको अवधिमा करिब 20-25 बसाइँकै आधारमा पनि म यो भन्न सक्छु कि जब जब सरले म्यामलाई र म्यामले सरलाई हेर्नुहुन्छ, एक अर्काको आँखामा प्रेमको गहिरो भाव छचल्किएको देख्छु। खासमा मलाई त तपाईँहरू श्रीमान श्रीमती कम र प्रेमी प्रेमिका बढी जस्तो लाग्छ र सधैँ प्रेमी प्रेमिकाकै रूपमा देख्न पाइयोस् जस्तो लाग्छ। म्यामले सरलाई जिस्क्याउँदा जब सर मन्द मन्द मुस्कुराउनुहुन्छ, यस्तो लाग्छ सर चाहिरहनु भएको छ कि म्यामले अझै आफूलाई जिस्काइदिइरहे हुन्थ्यो। मलाई चाहिँ त्यो क्षण अति नै प्रिय लाग्छ। हो, त्यही बेला मलाई यो पनि लाग्छ कि तपाईँहरू एक नवजोडी प्रेमी प्रेमिकाहरू नै हो। म्याम सरलाई नयाँ नयाँ तरिकाबाट जिस्काइरहनु होला है। अर्को मनपर्ने कुरा चाहिँ साँझमा करिब करिब प्रत्येक दिन जस्तो नै इभिनिङ वाकमा निस्कनुहुन्छ दुवैजना, तर एक्लै चाहिँ बिरलै निस्कनुहुन्छ होला सायद। हिउँ परेकै बेला पनि सपिङ मलभित्रै भए पनि हिँड्नुहुन्छ। बाटोमा कहिलेकाहीँ हिँडिरहेकै बेला हाम्रो जम्का भेट हुन्छ। हो, मलाई तपाईँहरू जुन अन्दाजमा गफिँदै पैदल हिँड्नुहुन्छ त्यो बेला फेरि एक जोडी प्रेमी प्रेमिकाहरूको प्रेमालाप सुने झैँ लाग्छ। आजीवन त्यसै गर्दै गफिँदै सँगै सधैँ हिँडेको देख्न पाइयोस्।
साँच्ची अर्को कुरा छुट्नै लागेछ। खासमा मेरो लेखाइको अन्डरटोन अलिक सिरियस भयो कि भनेर प्रसङ्ग बदल्न खोज्दैछु। त्यसो त म तास खेल्न नजान्ने मान्छे, तर पनि तपाईँहरूका तासका किस्साहरू निकै मनपर्छ। खैर, जब जब सर म्याम तास खेल्नुहुन्छ, खासमा सरले म्यामलाई तास खेल्न सिकाउनु भएको हो क्यारे, तथापि कहिलेकाहीँ म्यामले नै सरलाई तास खेल्दा जितेको कुरा अनि क्यासिनोमा गएर रमाइलो गरेको प्रसङ्गहरू सुनाउनुहुन्छ। खासमा मलाई तपाईँहरू फेरि पनि प्रेमी प्रेमिकाहरू झैँ लाग्छ। यो पटक चाहिँ भर्खर भर्खर प्रेममा परेका नवजोडी झैँ तपाईँहरूको जितारको कथा सुन्न पाइरहियोस्। यस्तो जितारको कथा जहाँ प्रेमले मात्र सधैँ जितिरहन्छ। प्राय प्रत्येक आइतबार सर डङ्किनमा कफीको चुस्की लिँदै पुस्तकहरू पढ्दै र लेख्दै गर्नुहुन्छ अनि म्यामले घरमा खाना खाने सायद कुरेर बसिरहनु भएको हुन्छ। मलाई फेरि पनि त्यो पर्खाइ एक प्रेमिकाले आफ्नो प्रेमीलाई पर्खेको पर्खाइ झैँ लाग्छ र तपाईँहरू फेरि पनि वर्षौँदेखि प्रेममा परेका प्रेमी प्रेमिकाहरू झैँ। सर, तपाईँको पुस्तक लेखनको यात्रा नरोकियोस्। मलाई लाग्छ लेखन, त्यसमा पनि साहित्यिक लेखन अभिव्यक्तिको अति नै कोमल तर त्यति नै शक्तिशाली माध्यम हो। सायद कोमल भएकैले शक्तिशाली हुन्छ। तपाईँको लेखन यात्रा अविराम चलिरहोस्, नयाँ नयाँ पुस्तकहरू पढ्न पाइयोस्। तपाईँहरूको बाँकी जिन्दगी प्रेम, शान्ति र आनन्दको सङ्गम बनेर बितोस्। मेरो असीम शुभकामना।